अनि आजको यो बिहानको मौसम कस्तो छ हेर्नु होला। म चाहिँ यतिखेर बिहान बिहानै पुतली सडक जान लागेको, अनि अहिले चाहिँ म 10-11 बजी मात्रै आउँछु। पानी परेर चाहिँ मौसम एकदमै राम्रो भइरहेछ, देख्न सक्नुहुन्छ। ल, यो ठाउँ थाहा छ कि छैन? थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला। कति रमाइलो भइरहेछ कि है, देख्न सक्नुहुन्छ। फुलहरूले पनि पानी पाएर कस्तो दामी भइरहेछ कि, देख्न सक्नुहुन्छ। खोलो होइन, खोलो पनि दामी भइरहेछ। यो पानी परेर सफा भइरहेछ, अनि मान्छेले पनि सफा गरिरहनु भएको छ कि हिजो आज चाहिँ यतातिर जति नै सफा गरे पनि मान्छेले फोहोरहरू फ्याल्न चाहिँ रोक्दैन क्या, फ्यालै फ्यालै गर्छ। हामी नेपाली अलिकति कस्तो कस्तो टाइपको मान्छेहरू छौँ कि, बुझ्दै नबुझ्ने कि। कति यहाँ पसेर खोलामा पसेर मान्छे सफा गरिरहेको हुन्छ, तैपनि फोहोर एकतिरबाट सफा गर्दै जान्छ, अर्कोतिरबाट फ्याल्दै गइरहेको हुन्छ कि, बुझ्दैन हामी नेपाली। अलि के भन्ने अब, एउटा सिस्टम कानुनमा हामी कहिले पनि बस्न चाहँदैनौँ कि, त्यो भएर हो। हाम्रो नेपालीको बानी पनि सुधार्नुपर्छ अनि मात्र देश बन्छ जस्तो लाग्छ मलाई चाहिँ। बवाल भइरहेछ मौसम, पानी पर्ला जस्तो भइरहेछ आज। कुहिरो लाग्यो, असार लाग्यो नि त, अनि असार साउनमा पानी खतरा पर्छ नि त। यो चाहिँ साँप्रे ढुङ्गा पुल देख्न सक्नुहुन्छ, कतिलाई थाहा होला यो साँप्रे ढुङ्गा पुल भन्ने ओपनको। पानी परेर चाहिँ अहिले सफा भइरहेछ, बाटो चाहिँ भत्किए पनि जस धुलोहरू उडेको छैन पानी परेर।